अब अगाडिका चार कविता। कविताको शीर्षक आगोको ठेगाना। खराब सत्ता र खराब राज्य प्रणालीको चाहिँ अन्त्य हुनुपर्छ भन्ने एउटा थिममा लेखेको कविता। कविताको शीर्षक आगोको ठेगाना। आगोको माइतीघर सोधी हिँड्ने काँचो वर्तमानलाई के जवाफ दिउँ? आगोको माइतीघर सोधी हिँड्ने काँचो वर्तमानलाई के जवाफ दिउँ? आगोको वंशावली खोजी हिँड्ने विक्षिप्त इतिहासलाई के जवाफ दिउँ? झुसिल किराको जिन्दगीबाट जब सारा सपनाहरू पुतली बनेर उडिजान्छन् र उम्रिन थाल्छ कुमारी सडकको छातीमा घाँस। आमाको सपना शून्य आँखाबाट जब जब रुँदै बग्छ रगतको कर्णाली र पुरानो टायरको धुवामा लेखिन्छ देशको विखण्डित मानचित्र। आगोको पैताला पुज्दै हिँड्ने खाटको यात्रीलाई के जवाफ दिउँ? आगोको फुलबारी गोडी हिँड्ने राज्यको मालीलाई के जवाफ दिउँ? अन्जुलीमा फलामको आधा जुन बोकेर मरुभूमिको छातीमा उभिएकी छु। बस्तीमा रुन्छ विधवाको सिउँदो। स्कुलको पुरानो छानाबाट किताबमा चुहिन्छ आगोको रगत। घरको गमलामा हुर्किन्छ आगोको बिरुवा। हिमालको सिउँदोमा आगो जल्दा खरानी बन्छ तराईको छाती। मधेसको मुटुमा आगलागी हुँदा अङ्गारमा पुरिन्छ पहाडको शिर। जताततै सेलिब्रेटी बनिरहेको छ आगो। हे महानायक, हे महानायक, कि यो देशलाई आगोको देश घोषणा गर्नुहोस्, कि यो देशलाई आगोको देश घोषणा गर्नुहोस्, कि यो देशलाई आगोको शेष घोषणा गर्नुहोस्। आगोको उमेर सोधी हिँड्ने कलिलो समयलाई के जवाफ दिउँ? आगोको ठेगाना खोजी हिँड्ने बारुदको अक्षरलाई के जवाफ दिउँ? धन्यवाद।